What is the meaning of "in my area"? What is the meaning for the fight for existence? Struggle for existence. There is danger at every step. Brave person should not be discouraged. Good afternoon. Your friend, Adventure in Life, once again here today with another audio video for my loving audiences who have been showering on me abundantly for the last one year. Thank you so much. I don't have words to express my gratitude for the love you have been showering on me. Thank you so much. धेरै धेरै धन्यवाद हजुरहरूलाई। मलाई माया स्नेह गरिरहनु भएको छ, सब्सक्राइब्स, लाइक, कमेन्ट गरेर। आशा छ भविष्यमा पनि यसै आउनेछु मैले भनेर। आज प्रसङ्ग मैले भने खुलाइसकेको छु हजुरलाई। आज मेरो चाहिँ भिडियो अडियो चाहिँ मिक्स हुनेछ, नेपाली र इङ्ग्लिसमा मिक्स हुनेछ। र आज हाम्रो प्रसङ्ग चाहिँ, today also once again we are inspired by the fight between a lion and a crocodile बाट हो। एउटा गोही र सिंहको फाइटबाट हामीले हाम्रो लाइफमा चाहिँ हामीले के कुरा सिक्न सकिन्छ भन्ने प्रसङ्ग लिएर आएको छु। र सुरु गरौँ। Let's begin. Once एकचोटि के हुन्छ भन्दाखेरि केही साथीहरू, होइन, केही साथीहरू सिकार खेलिसकेपछि अँध्यारो हुन्छ, चन्द्रमा आइसकेको हुन्छ र भन्न खोजेको अँध्यारो भएको हुन्छ र सुत्ने बेला हुन्छ र जङ्गलमा सिकार गर्ने क्रममा उनी जङ्गलमा नै टेन्टहरू गाडेर सुत्ने क्रम हुन्छ र लगभग लगभग सुत्ने बेला पनि हुन्छ र त्यो बाघहरूको, सिंहहरूको हल्लाहरू चलिरहेको हुन्छ। चलिराखे पनि साथीहरूलाई एउटा के ढुक्क हुन्छ भन्दाखेरि उनी सुरक्षित छौँ हामी, we are secured, nothing is going to happen to us भन्ने हिसाबले चाहिँ they go to sleep है। They went to sleep and after some times, out of nowhere, एक्कासी एकजना त्यो मध्ये एकजना साथीलाई, जसको नाम चाहिँ जब भन्ने हुन्छ, एक्कासी उसले चाहिँ आफ्नो अर्को साथीलाई, "ओ मेरो भाग्य, हेर त त्यहाँ के छ" भनेर भन्छ उसले। सुतिरहेको थियो, सुतिरहेको एक्कासी चाहिँ जाग्यो। जागेर चाहिँ फुसफुसाउँदै, "ओहो मेरो भाग्य, त्यहाँ के छ त हेर" भन्छ। र तिन चारजना साथीहरू हुन्छन् त्यहाँ। सबै साथीहरूलाई चाहिँ त्यहाँ पर बाहिर हेर्छन्, अँध्यारो हुन्छ, बाहिर हेर्छन्। त्यहाँ के देख्छन् भन्दाखेरि अगाडि एउटा पोखरी हुन्छ। त्यो पोखरीमा चाहिँ गोलो गोलो सर्कलहरू, त्यो मान्छे हिँडेर अथवा हामीले ढुङ्गाहरू फालेर चाहिँ गोलो बन्छ नि, हो त्यस्तै खाले रिप्पल भन्छ इङ्ग्लिसमा, ripple. So ripple, they could see ripples है, ripples, circle, circle out, circle, circle after circle. Then what it could be, yes, what it could be? They had a doubt. It was so dark night. Of course, moonlight was there, but they could see far away from them. केही टाढा, केही टाढा हुन्छ। त्यसपछि एकैछिन निहालेर हेर्दाखेरि के देख्छ भन्दाखेरि दुईवटा यत्रा ठुल्ठुला टिल्किने आँखा के, त्यो दुईवटा आँखा चाहिँ टल्केको आँखा चाहिँ देख्छ। त्यो देख्न जाँदाखेरि के देखिन्छ भन्दाखेरि त्यति बेला चाहिँ सबै सतर्क हुन्छन् के, सतर्क हुन्छन्। र त्यो मध्ये एकजना साथीले के भन्छ भन्दाखेरि, जब भन्ने साथीले, "होइन, यो त हामीलाई खोज्दै खोज्दै आए जस्तो छ है, हामीलाई खान आए जस्तो छ है" भनेर भन्छ एउटाले। त्यो मध्ये चाहिँ अर्को साथीले के भन्छ भन्दाखेरि, "होइन होला, आज हामीले वाटर बग, वाटर बग भनेको हाँस, पानी हाँस, पानी हाँसको मासु मारेको हो, त्यही सुँघ्दै आयो कि" भन्ने खाले कुरा पनि गर्छ। त्यसपछि निन्द्रा त कहाँ गयो गयो, निन्द्रा चाहिँ पुरै उड्यो। दुईवटा बाघ देख्यो, एउटा बाघ, खास बाघ होइन, सिंह, सिंह र सिंहनी, इन इङ्ग्लिस लायन र लायनेस, लायन र लायनेसको जोडी, लायनको जोडी हुन्छ क्या, लायन र लायनेस, सिंह र सिंहनी। And they were about 15 meters away from them, about 15 meter. त्यति बेला के हुन्छ, एउटा साथीले चाहिँ, लियो भन्ने साथीले चाहिँ राइफल निकाल्छ, बन्दुक निकाल्छ, राइफल निकाल्छ। र अर्को साथीले उहाँलाई के भन्नुहुन्छ भन्दाखेरि, भन्छन् भन्दाखेरि, "होइन, अहिले नगरौँ, अहिले नजिक नजिक आउन देऊ, नजिक आएपछि बल्ल हामीले चाहिँ सतर्क हौँला अथवा हामीले केही गर्नुपर्ने उपाय अपनाउँला, अहिले चाहिँ हामीले केही नगरौँ।
चुप लाएर हामीले बसौँ, हेरौँ भन्ने खाले कुरा हुन्छ। त्यो क्रममा के हुन्छ भन्दाखेरि सिंहनीले, लायनसले एक्कासी सी रोर्ड है, रोर्ड चिच्याउँछ, कराउँछ, कराएर त लियो भन्ने आत्तिन्छ र उसले चाहिँ गोली हानिदिन्छ। गोली हानेको त के हुन्छ भन्दाखेरि त्यो सिंहनी लायनेस जब मुख बाहिर कराउँदाखेरि ठ्याक्क गोली चाहिँ मुखबाट छिरेर चाहिँ घाँटीबाट निस्कन्छ र त्यहाँ छप्लाङ्ग गर्दै त्योमा खसेर पानीमा चाहिँ छप्लाङ्ग गर्दै ऊ मर्छ। त्यो मरिसकेपछि दुई पाइला पछाडि चाहिँ सिंह चाहिँ हुन्छ, लायन चाहिँ दुई पाइला पछाडि हुन्छ। ऊ अगाडि आउँछ, अगाडि आएर चाहिँ सिंहनीलाई, लायनेसलाई कोतार्छ। लायनेस त मरिसकेको छ, कोतार्छ। त्यो कोतार्ने बेलामा एक्कासी त्यहाँ पानीमा हलचल मच्छ के, त्यो पानीमा चाहिँ हलचल मच्छ। कस्तो हलचल मच्छ भन्दाखेरि ठुलो माछाले सानो माछालाई खाए जस्तै गरी हलचल मच्छ, हलचल मच्छ। हलचल मचेपछि त्यहाँ त्यो के हुन्छ, त्यहाँ एक्कासी थाहा भएन। त्यसपछि एक्कासी उनीहरूले के देख्छन् भन्दाखेरि लायनले चाहिँ घिसारिँदै घिसारिँदै किनारमा आउँछ, त्यो पोखरीको किनारमा आउँछ। किनारमा आउँदाखेरि पछाडिपट्टि उसको खुट्टालाई, सिंहको खुट्टालाई चाहिँ गोहीले, क्रोकोडाइलले चाहिँ अट्ठाएर राखेको हुन्छ, पछाडिको खुट्टालाई चाहिँ अट्ठाएर राखेको हुन्छ। भनेको अर्थ पानीमा के हलचल भएको हुन्छ भन्दाखेरि सिंह र गोहीको बिच चाहिँ हलचल भएको हुन्छ, लडाइँ भएको हुन्छ, लडाइँ भएको हुन्छ। त्यही क्रममा चाहिँ सिंह चाहिँ बच्नको लागि अथवा लड्दा लड्दै सङ्घर्ष गर्दा गर्दै चाहिँ ऊ किनारमा आउँछ। किनारमा आउँदाखेरि उसले के देख्छ भन्दा, उनीहरूले के, साथीहरूले तिनीहरूले के देख्छन् भन्दाखेरि उसले चाहिँ दाँतले टोकेको पुरै खुट्टालाई चाहिँ पुरा टोकेर, पछाडि खुट्टा टोकेर चाहिँ जबडा हुन्छ, एकदमै स्ट्रङली समातेर चाहिँ अट्ठाएको चाहिँ देखियो त्यहाँ। त्यसपछि धेरै सङ्घर्ष हुन्छ। सङ्घर्ष भएपछि सङ्घर्षमा चाहिँ गोहीको चाहिँ आँखै जान्छ, एउटा आँखै जान्छ है, गोहीको आँखै जान्छ। त्यो रगत रगतै रगत हुन्छ, पुरा रगतै रगत रगतै रगत हुन्छ। त्यसपछि कसो कसो गरेर चाहिँ के गर्छ भन्दाखेरि सिंहले चाहिँ गोहीको चाहिँ घाँटीमा समात्छ, गोहीको घाँटीमा समात्छ र त्यो हामीले चाहिँ हात पन्जा चेते जस्तै गरेर स्वार्र चाहिँ उसले छाला चाहिँ कोतारिदिन्छ के भने सिंहले चाहिँ छाला चाहिँ नङ्गाइदिन्छ। भनेको अर्थ त्यो पातलो नरम छाला जुन हुन्छ घाँटीबाट तल गोहीको चाहिँ सबै चेतेर चाहिँ निकालिदिन्छ। त्यसपछि के हुन्छ भन्दाखेरि कसो कसो गरेर चाहिँ त्यहाँ लडाइँ हुन्छ। लडाइँ भएपछि एक्कासी के देखिन्छ भन्दाखेरि गोही चाहिँ हाफ स्ट्यान्डिङ हाफ स्विमिङ पोजिसनमा हुन्छ, हाफ स्ट्यान्डिङ र हाफ स्विमिङ पोजिसनमा हुन्छ गोही। त्यो बेलामा चाहिँ एक्कासी के हुन्छ भन्दाखेरि त्यो सिंहको घाँटी चाहिँ छिँदेर चाहिँ गोहीको टाउकोबाट ठ्याक्कै पछाडि खस्छ कि। भनेको अर्थ के भन्दाखेरि त्यो लडाइँमा चाहिँ गोहीले चाहिँ सिंहलाई मारिदिन्छ। यो देखेर तिनीहरू दङ्गै पर्छन्। केलाई दङ्गै पर्छन् भन्दाखेरि सामान्य हामीलाई के विश्वास छ भन्दाखेरि, सिंह त शक्तिशाली हो, सिंहले नै मार्नुपर्छ गोहीलाई भन्ने छ। तर त्यस्तो कुरा चाहिँ भएन यहाँ। यहाँ के भयो भन्दाखेरि सिंहलाई चाहिँ गोहीले मारिदियो र उनीहरूले के भन्छन् भन्दाखेरि यस्तो दृश्य, यस्तो फाइट, यस्तो दृश्य चाहिँ जिन्दगीमा उनीहरूले देखेका थिएनन्, यो अचम्म लाग्छ, बिरलै होला, यो अचम्मै रेयर नै होला यो भन्ने कुरा पनि गर्छन्। यसरी चाहिँ यो सिंह र बाघको कथा, सिंह र गोहीको कथा चाहिँ यसरी भ्याइएको छ। तर हामीले यहाँ अर्को कुरा हामीले के बुझ्न सकिन्छ भन्दाखेरि यहाँ सर्भाइभल अफ the फिटेस्टको कुरा आयो है, जसको शक्ति उसको भक्ति भन्ने खाले कुरा आयो। त्यो हामी त्यसरी पनि बुझ्न सकिन्छ यो पाठबाट। के भन्दाखेरि जसको शक्ति उसको भक्ति भनेको अर्थ त अब माइट is right होइन, माइट is right नभनौँ, जसको शक्ति उसको भक्ति भनेको जो शक्ति छ उही बच्यो, त्यो त हो। अर्को कुरा हामीलाई के थाहा छ भन्दाखेरि जमिनमा, भूमिमा चाहिँ, जमिनमा चाहिँ सिंह हुन्छ राजा, पानीमा चाहिँ राजा को हुन्छ भन्दाखेरि पानीमा त को बस्छ, पानीमा त सिंह त बस्दैन, पानीमा त लायन बस्छ, पानीमा लायन बस्दैन, पानीमा चाहिँ गोही बस्छ, भूमिमा चाहिँ, माटोमा चाहिँ, जमिनमा चाहिँ सिंह बस्छ। भनेको अर्थ शक्तिशाली कुन कुन ठाउँमा कुन हुनु पर्यो भन्दाखेरि सोझै हेर्दाखेरि भूमिमा सिंह हुनु पर्यो र पानीमा चाहिँ गोही हुनु पर्यो। यहाँ अर्थ के भनेको भन्दाखेरि स्ट्रगल फर एक्जिस्टेन्स, बाँच्नको लागि सङ्घर्ष गर्नुपर्छ भन्ने अर्थ बुझियो। अर्को कुरा के भन्दाखेरि तिम्रो ठाउँमा तिमी बसे पनि अरूले तिमीलाई आएर छोड्दैन, तिमीले आफ्नो ठाउँमा तिमी सुरक्षित छौ कसले पनि भन्नु मिल्दैन, आफ्नो ठाउँ पनि आफै हामीले बचाउनुपर्छ होइन, आफ्नो ठाउँ पनि आफै हामीले बचाउन पर्छ भन्ने अर्थमा यसरी बुझ्नुपर्छ। अनि सुरुमा मैले भनेको थिएँ इन my own area, मेरो एरिया कहाँ हो त, मेरो एरिया कुन ठाउँ छ मलाई पनि थाहा हुनु पर्यो। हामी पढ्दैछौँ होला, हामी टिचर होला, हामी व्यापारी होला, हामी विभिन्न प्रोफेसनमा छौँ होला, विभिन्न पेसामा छौँ होला। तर त्यो विभिन्न पेसामा हामी बस्दाखेरि अथवा विद्यार्थी भएर पनि मैले के गर्ने भन्ने आफ्नो ठाउँ पनि सोच्नु पर्यो। र कुनै पेसामा बसेका मान्छेले पनि ढुक्क भएर, जहिले पनि ढुक्क भएर बस्नु भनेको आफूलाई जहिले पनि अपडेटिङ गर्नु पर्यो र मेरो एरिया के हो भनेर हामीले थाहा हुनुपर्छ। एउटा अर्थ यसले के देखायो भन्दाखेरि, एक त ढुक्क के हो भन्दाखेरि गोही त पानीमै हो, पानीमा त उसलाई कसले सक्ने, तर यहाँ के भयो भन्दाखेरि बाहिरी कुराले च्यालेन्ज भयो। यसलाई हामीले पाठले के बुझाउन सकिन्छ भन्दाखेरि च्यालेन्ज अझै पनि छ। हामी सर्भाइभल फर एक्जिस्टेन्स, हामी बाँच्नको लागि चाहिँ हामी सङ्घर्ष गर्नैपर्छ। हामी ढुक्क भएर कुनै ठाउँमा बस्न सकिन्न। हामीले निरन्तर सङ्घर्ष गर्नुपर्छ। हामीले बुझ्नुपर्छ हाम्रो स्पेसलाइजेसन के हो, मेरो एरिया कुन हो भनेर। एरिया भन्दैमा छुट्याउन मिल्दैन। किन भन्दा हामी तपाईँ आफै अझै हामी तपाईँ हामीलाई हेर्नुहोस्, अझै हामी घरमा बसिरहेका छौँ, लकडाउन छ, हामीले के गरिरहेका छौँ यहाँ? हामी सङ्घर्ष गरेका छौँ। हामी केलाई सङ्घर्ष गर्छौँ? हामी त मानव हो नि। मानव भनेको त सुपरियर टु अल क्रिएचर्स भन्ने पनि छ, human beings are superior to all creatures भन्ने भनाइ पनि छ नि। भनेको मान्छे भनेको त सबैभन्दा शक्तिशाली भने शक्तिशाली खै त एउटा भाइरसले गर्दाखेरि हामी त घर बसेका छौँ भनेपछि हामी त सङ्घर्ष गरिरहेका छौँ नि, हामी त लडिरहेका छौँ नि। हामी केलाई गर्छौँ? हामी बाटामा जाने बित्तिकै हामीलाई भाइरसले पक्रिन्छ, हामी भर्खरै मर्छौँ कि भन्ने डर पनि छ त हामी घर बसिरहेका छौँ, हामी लकडाउनमा छौँ। हामी केलाई बसेका छौँ भने हामी आफै पनि सङ्घर्ष गरिरहेका छौँ भने हाम्रो एरिया पनि हामी फिक्स छैन। भनेको अर्थ एक दिन त मरेर जाने हो, नो डाउट एबाउट that होइन। Birth and death they are natural, but तर जे भए पनि हामी बाँच्न जाने, हामी सङ्घर्ष गर्नुपर्छ। स्ट्रगल फर एक्जिस्टेन्स भन्ने खाले हामीले यो पाठबाट त्यो सिकाउँछ। र अर्को कुरा चाहिँ हामीले के बुझ्नु पऱ्यो भन्दाखेरि survival of the fittest. Survival of the fittest भनेको अर्थ जसको शक्ति उसको भक्ति, अथवा जो सक्यो, जो सङ्घर्ष गर्न सक्यो ऊ बच्यो, सङ्घर्ष गर्न नसकी मर्यो। जसले सङ्घर्ष गर्न सक्छ ऊ बच्यो, सङ्घर्ष गर्न नसक्ने मर्यो भने अब त्यो यथार्थ हामीले त्यो पानीको सङ्घर्षमा हेर्न सकिन्छ। हामीले जसो तसो गरेर पनि के भयो त, गोहीले, क्रोकोडाइलले चाहिँ आफ्नो एरिया, आफ्नो यसलाई आफूलाई बचायो भने उसले भनौँ न, सिंहले चाहिँ अब एक प्रकारले त उसलाई मार्नै खोजेको थियो, तर चाहिँ सिंहले चाहिँ उसलाई सकेन, सिंह नै मर्यो भन्ने अर्थमा बुझ्न परिन्छ। र अर्को कुरा हामीले के बुझ्न सकिन्छ भन्दाखेरि यो पाठबाट there is danger at every step. हर पाइला पाइलामा खतरा छ। पाइला पाइलामा खतरा छ भनेको अर्थ कुन हिसाबले बुझ्ने भन्दा इन my own area हामी कुनै पनि कुरा ढुक्क भएन नि त। ढुक्क केलाई भएन भन्दाखेरि any time there is challenge. Danger भनेको अर्थ यहाँ के बुझ्नु पऱ्यो भन्दाखेरि च्यालेन्ज छ, पाइला पाइलामा च्यालेन्ज छ। हामीलाई त्यो च्यालेन्जलाई हामीले कसरी सामना गर्ने। त्यही भएर हामीले अर्को कुरा के बुझ्नु पऱ्यो भन्दा brave person should not be discouraged भनेको अर्थ हामी बहादुर मान्छे व्यक्ति भएर हामी कहिले पनि हार खानु भएन। केलाई हार खानु भएन भन्दाखेरि हामी हमेसा सङ्घर्ष गर्न जान्नु पऱ्यो। हामी कुनमा छौँ, कहाँ छौँ, हाम्रो लेभल हामीले बुझ्नु पऱ्यो र हामीले निरन्तर सङ्घर्ष गर्नुपर्छ। सङ्घर्ष भनेको अर्थ struggle for existence. As a struggle for existence नभए भने हामीलाई सङ्घर्ष गर्न धेरै गाह्रो हुन्छ। त्यही भएर यो अर्थ चाहिँ मलाई लाग्छ यो पाठले भन्न गइरहेको छ। र हामीले आफ्नो एरिया, हाम्रो एरिया कुन हो स्पेसिफिकली हामीलाई थाहा हुनु पर्यो। What is the meaning for the fight of existence भनेको थिएँ नि मैले है। Everyone is fighting for the existence, बाँच्नको लागि सबै सङ्घर्ष गरिरहेको छ and it is very important. हामी human being, as a human being, even एनिमल्सलाई हामीले एनिमलको कथाबाट हामीले त्यही त सिक्यौँ नि, के भन्दाखेरि स्पेस, आफ्नो स्पेसमा आफै हुनु पऱ्यो। भनेको चाहिँ हाम्रो स्पेस खै त, हामीले फर्स्ट अफ अल हाम्रो स्पेस छैन भने हामीलाई आफ्नो एरिया बनाउनु पऱ्यो। म केमा ठिक छु, मैले भनिसकेँ, हामी विद्यार्थी हुन सक्छौँ, हामी टिचर हौँला, हामी व्यापारी हौँला, हामी विभिन्न पेसामा संलग्न छौँ। त्यो पेसामा संलग्न भएर हामी कतिको हाम्रो ठाउँ चाहिँ हामीले ओगटेका छौँ, हामीले हाम्रो ठाउँ चाहिँ कति राख्न सकेका छौँ, यो पनि हामीले बुझ्नुपर्ने हुन्छ। अन्यथा हामीलाई धेरै गाह्रो हुन्छ। त्यही भएर ओभरअल हामीले के बुझौँ भन्दाखेरि स्ट्रगल फर एक्जिस्टेन्स भन्ने is really meaningful. Struggle for एक्जिस्टेन्सलाई फेरि यसलाई अन्यथा बुझ्नु पनि भएन। एक्जिस्टेन्स भनेको सर्भाइभ गर्नको लागि, बाँच्नको लागि सबै मान्छेले केही न केही, केही न केही गरिरहेको छ भनेपछि हामीले केही न केही गर्नुपर्छ। त्यो चुप्प लगाएर बस्नु हुँदैन, हामीले गर्नुपर्छ। हाम्रो एरिया खोज्नु पऱ्यो फर्स्ट। त्यो एरिया खोजेपछि त्यो एरियालाई चाहिँ हामीले कसरी आफ्नो पकड बनाउने राख्नुपर्छ भन्ने अर्थ जस्तो लाग्छ मलाई। तपाईँ मेरो यो कथा चाहिँ कस्तो लाग्यो होइन, पक्कै पनि अब राम्रो लाग्यो होला, लाग्यो भने त्यही अनुसार कमेन्ट गर्नुहोला र सुझाव दिनुहोला। यही भन्दै धन्यवाद।